Hello everyone, welcome back once again to another video होइन। कसो हुनुहुन्छ होला? I hope everyone is fine and super fine होइन। आजको यो भिडियोमा चाहिँ we are going to react on very old video of Zelen होइन। अनि त्यो दाइको like it's a thing about a 1 year ago video हो के। सो भिडियोको टाइटलको नाम चाहिँ कट्टा हानिदिन्छु भनेको छ होइन। So let's watch the video and then we'll give our reaction on it, okay.
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
अस्ति दुईवटा गीत रिलिज भएको थियो नि, सुन्नुभयो कि भएन? सुन्नु भएको छैन भने पहिला सुन्नुहोस्। गीत लेखिने पनि अरू शब्द पाउनु भएन कि क्या हो? एउटै छ त लिरिक्स।
त्यो गीत र यो गीतमा फरक के थाहा छ? उतापट्टि बाख्री बाख्री छ, यतापट्टि बोकै बोका छ।
अनि मुनि कमेन्ट सेक्सनमा पुरा जोतिरहेछन्, यसले यसको कपी गर्यो होइन, उसले चाहिँ कपी गरे हो भनेर।
फ्यानहरूकै लडाइँ हुने भयो यार, ग्याङ फाइट हुने भयो।
गीतमा गएर कमेन्टहरू न, एलिना चौहानको गीत चोर्यो, एलिना चौहानको गीत चोर्यो, यत्रो हो चोर्यो।
चोर्नु त चोर्या हो नि होइन?
चोरेको हो तर उनीहरूले चोर्यो।
कसरी चोर्छ उनीहरूले? पहिला उनीहरूकै आएको होइन त भिडियो।
भिडियो त तपाईँको ल मेरो भन्दा अगाडि निकाल्नु। अडियो प्लेटफर्ममा 19 जनवरी 2024 मा हालेको छु, उहाँहरूले योभन्दा 4 दिन पछाडि हाल्नु भएको छ।
कसरी चोरी भयो?
मलाई चाहिँ यो गीतहरू लिक हुनुमा, शब्दहरू लिक हुनुमा होइन, स्टुडियोहरूको हात जस्तो लाग्छ कि।
कुन सुलसुले त्यो स्टुडियोमा पुगेको नि?
नेपाली शब्द हो नि, अलिअलि त मिलिहाल्छ।
उनीहरूले के नेपाली शब्द हामी युज गर्न नपाउने भनेर भन्छ भने यिनीहरूलाई म मुद्दा हाल्छु।
विश्वराम कार्कीले उक्त गीत आफ्नो कट्टा हानिदिन्छु हु बाउ चोरी भएको भन्दै त्यसलाई मुद्दा दर्ता गरेका छन्।
मुद्दै हाल्नु भएको?
चित्त दुख्छ नि त, मेरो पनि मन छ, हर्ट हुन्छ नि हामीलाई।
आफ्नै निजी डायलग जस्तो गर्नुभयो त।
सान्दिन सान्दिन्छु, मान्दिन मानिदिन्छु, यो शब्दहरू हटाउनु कट्टा हानिदिन्छु प्रयोग गर्न पाइएन।
के गर्ने त अब? कट्टा हानिदिन्छु शब्द युज गर्न पाइँदैन भन्नुहुन्छ। अब त्यो गीतमा कट्टा हानिदिन्छु शब्दलाई हटाएर यस्तो गर्नु पर्यो।
तिमीले धोका दियो भने मा कसम कट्टु तानिदिन्छु, मैले कट्टु तानिदिन्छु।
धोका दियौ भने मा कसम गट्टा हानिदिन्छु।
के? अगाडिको कट्टा हानिदिन्छु र यसमा फरक के छ?
अगाडिको कट्टा हानिदिन्छु गीत अलि सुन्न लायक थियो, तपाईँहरूको त के हो, सुन्नै मन नलाग्ने छ त। त्यही माथि झन् यो र्याप के हानेको?
आइसक्यो तेरो दाइ अब भाग भाग, छुट्टै पहिचान छ मेरो अलग छाप।
त्यही त, योभन्दा त बरु दुर्गेश थापाकै गीत राम्रो हुन्छ यार। दुईवटा कट्टा हानिदिन्छु गीत मध्ये तपाईँहरूको यो चाहिँ भएन क्या, भ्युजले पनि भन्छ यी।
मोडलले भित्तामा कट्टा हानिरहेको छ पुरा यसरी होइन, यो कट्टा हानिदिन्छु माने होइन, मोडललाई स्याक्क अगाडि राख्ने, झ्याप्प कम्पना समाउने होइन, त्यसपछि कट्टा हानिदिन्छु अनि त्यहाँबाट कट्टा हानिदिन्छु पुरा त्यहाँ होइन, त्यो पनि चल्थ्यो।
भन्नाले त्यसरी होइन, गीतै राम्रो भएर चले हो, हावा गर्न नगर्नु।
अलिकति सेक्सी कुराहरू मात्र बढी हेर्छन् कि।
कट्टा हान्ने शब्द भनेको कसैको बाउको पेवा होइन भन्नुभयो, यो कुराले गर्दा चाहिँ मलाई हट भएको
हो त। नि, मेरो गीत चोर्यो भन्नुहुन्छ, तर मेन डायलग कट्टा हानिदिन्छु तपाईँहरू सबले चोर्या हो नि त।
कट्टा
कट्टा
सबले कट्टा कट्टा भन्नुभयो, त्यो कट्टा हानिदिन्छु डायलग फेमस गर्ने को हो थाहा छ?
कट्टा हानिदिन्छु एक हिसाबले भन्यो भने सोनिका रोकायाले फेमस गरा हो।
कसले भन्यो सोनिका रोकायाले फेमस गराएको भनेर? कट्टा हानिदिन्छु भनेर भन्ने को हो पहिला?
मैले भनिसकेको थिएँ।
हजुरले भन्दा पहिला साकार दाइले भनिसक्नु भएको थियो।
म त पकर मुजी गोली हानिदिन्छु तँलाई।
कट्टा हानिदिन्छु एक हिसाबले भन्यो भने सोनिका रोकायाले फेमस गरा हो।
हेर्नु त दाइ, हजुरले फेमस गराएको डायलगलाई सोनिका रोकायाले फेमस गराएको।
त्यसलाई म कट्टा हान्छु।
के हो यो कट्टा हान्ने भनेको?
कट्टा भने पनि थाहा छैन त्यसलाई। थुक कट्टा हान्दे,
कट्टा हानिदिन्छु भन्ने कुरो गलत म्यासेज जान्छ।
तैँले खुकुरी खानेवाला छस्।
खुकुरी र तरबारको वकालत गर्ने।
तैँले खोडा खान्छस् है, तर
खुकुरी चलाउँछु, खोडा चलाउँछु, रक्तपात गर्छु भन्न पाइँदैन।
खुकुरी हानिदिन्छु रन्डीको बा।
मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने डायलग जयकिशन बस्नेतको हो।
हो, अनि कट्टा हानिदिन्छु डायलग सागर दाइको हो।
कट्टा हानिदिन्छु प्रयोग गर्न पाइएन।
हेर्नु नि दाइ, हजुरले फेमस बनाएको डायलगलाई युज गर्न पाइँदैन।
यसै कट्टा हान भने हो माछिक्ने।
दाइले भन्यो भने भोलि फिल्म घोषणा गर्न तयार छु।
फिल्मको टाइटल चाहिँ कट्टा हानिदिन्छु।
अब मेरो फिल्मको नाम कट्टा हानिदिन्छु।
उहाँले चाहिँ आफ्नो फिल्मको नामै कट्टा हानिदिन्छु राख्ने।
कट्टा हान्दिएलाई माछिक्ने।
ओरिजिनल कट्टा जयकिशनले हान्छ।
त्यसो भए एउटा गीत गाउनुहोस्।
गुड। सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेरै बढी पोलिस बन्ने कट्टा हानिदिन्छु।
स्वर पनि मेरो गेडा जस्तो।
आडे रहेछ नि मान्छे।
माछिक्ने।
आडे होइन, लाडे नै रहेछ मान्छे।
लाडो देखाइदिउँ तँलाई मेरो।
थुक्का माछिक्ने रन्डीको छोरो।
रन्डीको छोरा को होस्?
म डन।
त रन्डीको छोरा होस्। त रन्डीको छोरा होस्। म करोडपतिको छोरा हो भने। मेरो बाउसँग करोडौँ छ।
सालाले फुर्ती लाउँछ।
फोन हान्नु मेरो बाउलाई अहिले। पैसा लाग्छ मेरो बाउसँग कुरा
लिएर तेरो बाउलाई म भेट्न तयार छु।
न्यु नखोज है।
ओपन च्यालेन्ज दिइरहेको छु। सिङ्गल भने सिङ्गल, ग्याङ भने ग्याङ।
धेरै न्यु नखोज्नुहोस् दाइ, फेरि मान्छे हरामी हुनुहुन्छ नि।
ए छोरा तेरो नाम के हो?
हो, मसँग बोल्न नआइज।
नाम भन, नाम भन, नाम भन, नाम भन, नाम भन।
सुधार।
नाम भन, ए मुजी।
पहिला तेरो बोली सुधार।
ओए माचिक्ने खाते।
मलाई मुख नछाड।
ए मुजी तँलाई के मतलब?
चुप लाएर बस।
ओए चुप भन्छस्।
नरिसा।
माचिक्ने साला खाते।
लिटल बुद्धलाई गाली गर्छस्।
के?
माचिक्ने सरी भन्या।
तेरो बाउलाई गएर आफै सरी भन्।
चुपचाप सरी भन्नु है, फेरि दाइको चिन्नु भयो होला नि।
यो को हो यो?
दादा हो, दादा।
यो मुखको दादा हो यो, होइन?
रियल दादा हो माचिक्ने।
यसको दादागिरी म झारिदिन्छु।
के गर्छस्?
तँलाई फुटी गरेर हानिदिन्छु।
ओए रन्डीको बा।
के?
अब खानेवाला छस् कट्टा बुझिस्?
आन अगाडि आन।
मेरो केटाहरू तेरो घर आउँदैछ।
यस्ता साला यो रन्डीको पानहरू मिलाउनु होइन।
खाते साला धेरै बोल्छस्।
अगाडि आन ओए खाते।
तँलाई कट्टा हान्न मेरो केटाहरू आउँदैछ।
हानिदिउ माचिक्ने आइज।
दम छ तिमीहरूको।
छिराइदिन्छु रन्डीको छोरा। आइज।
कट्टा हान्न आउनु पर्यो।
आइज।
तैँले भनेको ठाउँमा तेरो एरियामा आएर म भेट्छु।
आइज।
भेट्ने हो?
भगवान पाउ थाहा छ तँलाई?
थाहा छैन त मलाई, के थाहा त?
स्वयम्भूमा छ माछ्ने।
ओके,
स्वयम्भूको मुजी भगवान पाउ चोकमा आइज।
कट्टा हानेर मार्दे।
त्यो त परेपछि थाहा हुन्छ।
तँलाई अगाडि भेट्यो भने तँलाई मै लडाइदिन्छु के तेरो मुजी।
साला खाते साला दम छ भने होइन अगाडि आइज,
खाते साला।
अर्के त मुजी अगाडि आउँछु म मुजी।
अगाडि आइज, ओए अगाडि आइज।
म आएँ माछ्ने पाइस म आउँदैछु आइज।
कट्टा हान्दिएलाई माछ्ने।
काटा त मलाई पुग्छ कि भनेको, तर let me be honest होइन, लाइक एब्युसिभ ल्याङ्ग्वेज बहुत ज़्यादा युज भएको छ यो भिडियोमा चाहिँ होइन। लाइक तर नेपाली कन्टेन्टमा मैले जस्तो देखेको छु धेरै जस्तो होइन, लाइक फनी कमेडी भयो तपाईँहरूको, लाइक एनी भिडियोमा पनि पुरा एब्युसिभ ल्याङ्ग्वेज नै छ, केटाकेटी नहेर्ने खालको नि त नि, या फ्यामिली फ्रेन्डली नहुने। तर लाइक कमेडी भिडियो चाहिँ ठिकै बनाएको छ होइन, कोल्याप्स गरेर फर एडल्ट लागि होइन, like those who are used to with this kind of abusive language होइन, गाली खालको होइन। तर लाइक के भन्न, मलाई त्यति खासै कन्टेन्ट मन परेन। नट जेलेन ब्रोको चाहिँ I give heads up हो कि I'm not saying about them, like about Nepali कन्टेन्टको बारेमा बात गर्दैछु। लाइक हर दुई शब्दमा they use to look पुरा एब्युसिभ ल्याङ्ग्वेज छ पुरा, के भन्नु होइन। लाइक भिडियो चाहिँ पुरा कोल्याप्स गरेर सानो सानो क्लिप बनाउँदै एकदम मिलाएर ठ्याक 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 बनाउँछ। For that every time hats off होइन। लाइक जेलेन ब्रो चाहिँ I think like एक हप्ता 2 या 3 हप्ता भयो कि मैले फलो गर्न थालेको कि पुरा एकदम भिडियो चाहिँ ओपी बनाउनुहुन्छ। तर के भन्नु होइन, लाइक this is what अलिकति सुधार गर्नुपर्छ होइन, कन्टेन्ट क्रिएटरहरू जति पनि छ होइन, लाइक गालीहरू चाहिँ अलिकति अलिक त काट्नु भनेर म चाहिँ मेरो लाइक हिसाबले चाहिँ भनेको होइन। बाँकी चाहिँ आफ्ना आफ्ना मर्जी होइन, freedom of speech is available. So आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु होला होइन। अनि तपाईँहरूलाई कुन चाहिँ भिडियोमा बनाउनु अर्को भिडियो भन्ने चाहिँ कुछ छ भने सजेसन प्लिज कमेन्ट गरिदिनु होला। अनि लाइक प्लिज एबिसिभ नहोस् होइन। अनि भेटौँ न अर्को भिडियोमा। तपाईँ सबैजना स्टे सेफ, सेफ, सबैलाई टेक केयर, बाई बाई, सलाम।